दर्शकबिन, नेकपा एमालेको च्यासल स्थित कार्यालयमा यति बेला एमालेका असन्तुष्ट पक्षहरूले धरना दिँदै त्यहाँ नाराबाजी गरिरहेका छन्। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा खबरदाता पारस श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। पारस, एमाले मुख्यालय च्यासलमा के भइरहेको हामीलाई जानकारी दिनुहोस्।
नेता मान्दै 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 पनि आएका छौँ र आजसम्म पनि हाम्रा नेताहरूको सद्बुद्धि, हाम्रा लागि आएका प्रेरणा, हाम्रा लागि आएका अवसर, हाम्रा लागि आएका चुनौतीहरू कहिले पनि देखभाल भएन।
सुसन, यति बेला एमालेको च्यासल अर्थात् मुख्य कार्यालयमा चाहिँ यति बेला विरोध प्रदर्शन गरिरहेका छन् युवाहरूले। विशेष गरेर नेतृत्व परिवर्तनदेखि जुन खालको संसदमा संसदीय नेता चयन गर्नुपर्नेमा पनि युवा पुस्तालाई अथवा समय अनुकूल देश र जनताले पार्टी कार्यकर्ताले मागे अनुसार गर्नुपर्ने उनीहरूको तर्क छ भने पार्टीले जुन खालको एकछत्र निर्णय गरेर जुन पुरानै नेतृत्वलाई, पुरानै मानिसलाई अथवा बाजे पुस्ताका नेतालाई चाहिँ संसदीय दलको नेता बनाएका हिसाबले जुन बैठकले निर्णय गर्यो त्यो निर्णयको विरोधमा चाहिँ हिजोदेखि नै पार्टी महासचिवलाई राजीनामा दे लगायतका नाराहरू लगाइरहेको अवस्था थियो भने आज चाहिँ जवजलाई लागू गर, नेतृत्व सुध्रिएन भने विद्रोह हुन्छ लगायतका प्लेटफर्महरू बोकेर यति बेला
ती कुराहरूले गर्दा हामीले गत फागुन 21 गतेको आम निर्वाचनमा बेहोरेको अत्यन्त छिटो रूपमा सुसज्जित भएर हिँडेको शरीर नाङ्गो रूपमा व्यथित भएर जनताका सामु लज्जास्पद हात जोड्दा पनि हाम्रा नेताहरूले कहिले पनि बिउजेर ओहो म त नाङ्गो भएछु भनेर वस्त्र निर्वस्त्र भएर पनि आफ्नो हात गुप्ताङ्गमा लान सक्ने छिटो पनि राखेको छैनन् कमरेडहरू। यो अवस्थामा अब हामी युवाहरू सबै हामी झोला पनि भयौँ, माटुभात पनि भयौँ, कर्मठ पनि भयौँ, विमुख पनि भयौँ, तर अब हामी एकदम निर्दिष्ट एउटा देश सेवक पहिले यो समय आएको छ। यो समयका लागि हामी एकसम्म भएका हौँ।
आन्दोलन गरिरहेका छन् अथवा विरोध गरिरहेका छन् पार्टी कार्यालय मुख्य कार्यालय च्यासलमा।
आवाज सानो होला, आज हाम्रो माझ थोरै होला, तर यो आवाज विभिन्न हाम्रो सम्पूर्ण नेपालभरि बिग्रेको हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई माया गर्ने हिजोको 28 लाख जनमानस, 28 लाख भोटरहरू पनि यथावतै छन् भन्ने कुरा हामीले यहाँबाट मनन गर्नुपर्छ।
हामी कार्यकर्ता हौँ, नेताको दास होइनौँ, हाम्रो भावनासँग खेलवाड बन्द गर लगायतका प्लेटफर्महरू बोकेर यति बेला विरोध प्रदर्शन गरिरहेका छन्। जुन खालको जेनजी आन्दोलन पश्चात जुन देशमा जुन आमूल परिवर्तन आएको छ, जुन एउटा विद्रोहको स्वरूप दिएको छ र तत्कालीन सरकारको नेतृत्व पनि नेकपा एमाले गरेको थियो र त्यस कारणले गर्दाखेरि यति बेला पार्टीका अध्यक्ष केपी शर्मा ओली हिरासतमा छन् अथवा भनौँ प्रहरीले नियन्त्रणमा लिएको छ।
ती कुराहरूलाई अवलम्बन गर्दै हाम्रो यो आजको यति मास, यो आज यहीँनिर किनेको भन्न मिल्दैन, यो हाम्रो सुरुवाती हो। सबैलाई म के भन्न चाहन्छु भने अब अहिले हेर्नुहोस्, आन्दोलनमा बाहिर गयो भने प्रहरीले पनि झोले भनेर लाठी हान्न थाल्छ, वृद्धले पनि झोले भन्छ, त्यो झोला कहिलेसम्म बोक्ने हो कमरेडहरू?
तत्कालीन पार्टी त्यतिखेरका सरकार प्रमुख र गृहमन्त्रीलाई समेत यति बेलाको सरकारले पक्राउ गरिसके पश्चात यति बेला देशैभर तरङ्गमय पैदा गरेको छ र यसैबीचमा यहाँ जुन नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने धारका नेता कार्यकर्ताहरूले गरिरहेको आन्दोलनतर्फ र उनीहरूको भनाइतर्फ लागौँ।
तपाईँहरू यहाँको हाम्रो अहिलेको राष्ट्रिय अध्यक्ष पनि, केन्द्रीय अध्यक्ष पनि झोले हो, हामी पनि झोले हौँ, तर यो झोला कहाँ लगेर बिसाउने भन्ने अहम प्रश्नमा अहम एउटा चाहिँ महत्त्वपूर्ण ठाउँमा आएको छ। त्यो झोला लिएर हामी कहाँ लगेर बिसाउने हो भन्ने कुरामा पनि हामी अब अगाडि बढ्नुपर्छ। आम सम्पूर्ण जिल्ला तह, स्थानीय वडा तहदेखि केन्द्रसम्मको अधिवेशन अब पुनर्ताजगी रूपमा जानुपर्छ भन्ने एउटा माहौल सिर्जना गर्दै हामी पुनः यहाँ चाहिँ सृजित हुन्छौँ, अब झन् ठुलो भोलममा अगाडि बढ्छौँ भन्ने कामना गर्दै यहाँहरू सबैलाई आह्वान गर्दै आज मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
सँगै हामीले देख्न सक्छौँ यहाँ पार्टीका कार्यकर्ताहरू जुन खालको एउटा आक्रोश पोखिरहेका छन् अथवा पार्टीलाई चाहिँ सुधार्नुपर्छ, नेतृत्वमा युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने खालको तर्क पनि गरे।
हामी पार्टीलाई सुधार्नुपर्छ भनेर जेनजी आन्दोलन लगत्तै सडकमा आयौँ, तर पार्टी सुध्रिएन। महाधिवेशनमा हामीले पार्टी अध्यक्ष फेर्नुपर्छ भन्यौँ, त्यो फेर्न सकेनौँ। विधानलाई लत्याइयो, दुई कार्यकाल अध्यक्ष हुने विधानलाई लत्याइयो, चोर बाटोबाट अध्यक्ष हुनुभयो, त्यो अध्यक्षलाई पनि हामीले मान्यौँ, चोर बाटोबाट भएको अध्यक्षलाई पनि मान्यौँ हामीले। तर यति गर्दा गर्दै पनि सुध्रिने कुनै पनि हामीले कुनै पनि एउटा आशा पनि देखेनौँ सुध्रिने। अनि त्यसपछि हामीले चौतर्फी 77 जिल्लाका पार्टीका कार्यकर्ता मात्रै होइनन्, आम नेपाली जनताहरूले सुवाङ नेवाङ जस्तो युवालाई संसदीय दलको नेता बनाएर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन माग राखेको थियो त्यसलाई लत्याइयो। एउटा हाम्रो समर्थक र प्रस्तावक पनि पाउनु भएन युवाले। यो लाजमर्दो कुरा हो। म भन्न चाहन्छु, क्षितिज थेबे एन महर जस्ता युवाहरू पनि त्यहाँ प्रस्तावक र समर्थक किन बन्न सकेनन्? अहिले उहाँले चुनाव युवा हुनाले युवाको भावना बोकेको हुनाले जितेको, तर त्यो भावना अनुरूप काम गरेन। म अनुराग सोभियुका अध्यक्ष दीपक धामीज्यूलाई भन्न चाहन्छु, खुट्टा नकमाउनुहोस्, पार्टी बचाउने हो कि नेतृत्वको दास र लास हुने हो? पञ्चायतको विरुद्ध लडेका हौँ, राणा शासनको विरुद्ध लडेका हौँ। एउटा समय थियो एमालेलाई खोजी खोजी काङ्ग्रेसलाई रोजी रोजी मार्ने, त्यो समयमा पनि सङ्गठन रहेको। अहिले हामीले यो सङ्गठनलाई जीवित राख्न चाहनुहुन्छ भने पार्टी परिवर्तन र नेतृत्व परिवर्तनको पक्षमा उभिनुहोस्। इतिहासमा एमाले थियो भन्नु नहोस्। एमालेलाई जीवित राख्नको लागि युवाले नेतृत्व गर्नुपर्छ। यति भन्दै गर्दा उमेर काटेकोले नेतृत्वमा आउनु हुँदैन भन्ने होइन। पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ, युवाको भावना बोक्ने नेतृत्व आउनुपर्छ र यो नेतृत्व परिवर्तनको लागि हाम्रो लडाइँ जबसम्म नेतृत्व परिवर्तन हुँदैन तबसम्म हाम्रो यो लडाइँ जारी रहनेछ कमरेडहरू। यसमा 77 जिल्लाका नेकपा एमालेका शुभचिन्तक साथीहरूलाई जोडिनको लागि आग्रह गर्दै अब हामी 5 मिनट मौन धारण गर्नेछौँ यहाँ उभिएर। धन्यवाद कमरेडहरू।
सँगै हामी देख्न सक्छौँ यहाँ युवाहरू जुन खालको विरोध गरिरहेका छन् र युवाले नेतृत्वमा हस्तक्षेप गर्नुपर्छ भनेर जुन खालको लागिरहेका थिए र त्यो पनि हुन सकेन र संसदीय दलको नेतामा सुवाङ नेवाङले जुन एउटा उम्मेदवारी दिएका थिए अथवा दिँदाखेरि पार्टीबाट समर्थक र प्रस्तावकै नपाए पश्चात र त्यो निर्णयले स्वत निर्विरोध बादल थापा संसदीय दलका नेता बनिसके पश्चात युवा नेतृत्वहरू, युवा पुस्ताका नेता कार्यकर्ताहरू आक्रोशित भएका छन् र पार्टीमाथि हस्तक्षेप गर्नुपर्छ र जस्तै काङ्ग्रेसले विगतमा गरेका जुन पार्टीको नेतृत्व युवा पुस्तामा हस्तान्तरण गरेको थियो र एउटा विद्रोह गरे पश्चात र त्यसै अनुरूप हामी जान्छौँ र पार्टीलाई बदल्छौँ, पार्टी सकिन दिँदैनौँ, पार्टीलाई माटोमा मिसिन चाहिँ दिँदैनौँ भन्ने खालका तर्कहरू गरिरहेका छन्। र यो सँगै नेतृत्वकै कमी कमजोरीले गर्दाखेरि तेस्रो स्थानमा नेकपा एमाले पुगेको भन्दै पार्टी कार्यालयमा आएर नेताहरूलाई खबरदारी गरिरहेका छन्। विद्यार्थी सङ्गठनका युवाहरू नेतृत्वहरूलाई पनि उनीहरूले खबरदारी गरिरहेको अवस्था छ र हामीले देख्न सक्छौँ प्लेटफर्ममा पनि विभिन्न खालका नाराहरू देखिरहेका छौँ र यो सँगै पार्टी सुध्रिन जरुरी छ र नेतृत्व सुध्रिन जरुरी छ र नेतृत्व युवा पुस्ता सक्षम योग्य पात्रलाई दिनुपर्छ भन्ने उनीहरूको माग छ। र यो सँगै 77वटा जिल्लामा चाहिँ उनीहरूले आन्दोलन गर्ने अथवा पार्टी कार्यालयमा गएर धरना दिने कार्यक्रम राख्ने आगामी दिनमा उनीहरूले तर्क पनि गरिरहेका छन्। यो सँगै पार्टीका नेता कार्यकर्ताको कार्यशैली भएन र यसलाई परिवर्तन गर्नुपर्छ भन्ने खालका उनीहरूको माग छ र जुन माग छ यो जायज छ भनेर कतिपयले बताइरहेको अवस्था छ। र हामी केही युवा कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ र सर हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको परिचय?
म अनिल बोहरा, अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य।
यो जुन विरोध गरिराख्नु भएको छ यो तमासा देखाउनु भएको कि एउटा विद्रोह हो यो?
यसलाई तमासा भन्दा पनि हामीले एउटा विद्रोहको रूपमा हामी आम नेपाली जनताले हामीलाई हाम्रो पार्टीलाई जसरी हामीलाई मत दिएर पठाउनु भयो र त्यो मत चाहिँ आज नेतृत्व करेक्सन हुनुहोस्, नेकपा एमाले करेक्सन हुनुहोस् भन्ने जुन माइन्डेड पायौँ, त्यस अनुरूपमा हामी युवाको तर्फबाट, विद्यार्थीको तर्फबाट हामीले नेतृत्वलाई प्रश्न गर्न खोजेका हौँ।
तपाईँ हिजो केपी ओलीलाई छुटाउनुपर्छ भनेर आन्दोलनमा जाने अनि अहिले पार्टीमा परिवर्तन गर्नुपर्छ भनेर यहाँ पार्टी कार्यालयभित्र नाटक पनि देखाउने चाहिँ यो चाहिँ भएन जस्तो लाग्दैन?
केपी ओली माथि गरिएको असंवैधानिक ढङ्गबाट गरेको कुरा हामी नेतृत्वलाई पनि बचाउँछौँ। हाम्रो पहिलो कुरा यो देश हो, त्यस पछाडि पार्टी हो र तेस्रो कुरा चाहिँ हामीले चाहिँ हाम्रा आन्दोलनहरूका कुराहरू हुन्। त्यसो भएको हुनाले हाम्रो पार्टीलाई के भनिरहेका छौँ भने हाम्रो पार्टीले कुनै पनि हालतमा जस्तोसुकै परिस्थितिमा पनि डराउनु पर्ने खालको परिस्थिति छैन। आम जनताले
भनेको सरकारले के प्रतिशोध साधेको जस्तो लाग्छ तपाईँलाई?
एकदमै अहिले बनेको सरकारले नेकपा एमाले माथि प्रतिशोध साधिरहेको छ र त्यो एउटा चाहिँ उरन्ठ्यौलो पाराले यो सरकारले काम कारबाही र गतिविधि गरिरहेको छ।
भनेको तपाईँहरूका नेताहरूलाई समात्दाखेरि चाहिँ प्रतिशोध, अन्य पार्टीका तपाईँहरू सरकारमा हुँदाखेरि समातेर राति अन्तिम इच्छा के हो भनेर सोद्धाखेरि चाहिँ त्यो चाहिँ कानुनी कठघरामा लगेको भन्ने तपाईँहरूको यो कुरा छ, जुन अभिव्यक्ति छ, यो चाहिँ आम जनताले नै मूल्याङ्कन गरेर त्यही भएर 23 र 24 गतेको घटना भयो, त्यस पछाडि फागुन 21 गतेको चुनावी नतिजाले छर्लङ्गै पारिदियो। यो तपाईँहरू समीक्षा गर्न चाहनुहुन्न? तपाईँहरू खालि बचाउ गर्ने आफ्नो पार्टीको मात्रै?
होइन, हाम्रो पार्टीमा यो कुरा समीक्षा भएकै आधारमा आज हामी नेतृत्वलाई चाहिँ पुस्तान्तरणको कुरा गरिरहेछौँ, नेतृत्व हस्तान्तरणको कुरा गरिरहेछौँ, नेकपा एमाले रिभाइभको कुरा गरिरहेछौँ। हो, हामीले जनतालाई पत्याउने गरी, जनतालाई विश्वास दिलाउने गरी हिजो नेकपा एमाले चाहिँ यो देशमा शानदार ढङ्गबाट विजय प्राप्त गरिरहँदा 5 दलीय गठबन्धनको विरुद्धमा चुनाव लडिरहँदाखेरि त्यो शानदार मत आउने र आजको परिस्थितिमा नआइरहँदाखेरि हामीले जनताको भावनामाथि कतै कुल्च्यौँ कि भन्ने कुरामा हाम्रो नेतृत्व गम्भीर समीक्षा गर्नुहोस् भन्ने ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ।
भनेको अब केपी ओलीलाई छुटाउनुपर्छ, रिहाई गर्नुपर्छ भनेर तपाईँ माग गर्नलाई भोलि सडकमा प्रहरीको लाठी खान जाने कि नजाने?
होइन, हामी नेकपा एमालेको कार्यकर्ता हौँ। हाम्रो नेतृत्वमाथि प्रतिशोध साधिएको पनि छ। त्यस हुँदाखेरि हामी कानुनलाई एकदमै शिरमा राखेर यो सरकारले प्रतिशोध नसाधोस्, यो सरकारले चाहिँ हाम्रो नेतृत्वमाथि चाहिँ खिलाफमा अनेकन खालका प्रपञ्चहरू मात्र नगरोस्, कानुन सम्भव ढङ्गबाट गरोस्, यति काण्ड ओम्नीदेखि लिएर यो देशमा भएका घोटालाहरूको सबैको छानबिन गरोस्। तर जसरी चाहिँ यो सरकारले चाहिँ मान्छेलाई प्रतिशोध साध्ने ढङ्गबाट चाहिँ आफूलाई अगाडि बढाइरहेको छ, त्यसको विरुद्धमा सडकमा सङ्घर्ष त स्वाभाविक रूपमा हुन्छ।
हस् पारस।